आदरणीय दर्शक महानुभाव, आज यो अध्यात्म सन्देश युट्युब च्यानललाई हेरिरहनुहुने पुरातन एवं नूतन सम्पूर्ण दर्शक महानुभावलाई श्रीहरिको न्यानो अभिवादन टक्र्याउन चाहन्छु र म आज यो विषयलाई प्रस्तुत गर्दैछु। श्रीमद् भगवद् गीतामा आधारित रहेर हामी विगत केही दिनदेखि सत्सङ्गबाट लाभान्वित भइरहेका छौँ। भगवान श्रीकृष्ण अर्जुनलाई भन्नुहुन्छ, ये यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्। मेरो शरणमा तिमी जसरी आउँछौ, जो जो भक्तहरू मेरो शरणमा जे जस्तो सम्झिएर आउनुहुन्छ, जसरी शरणम आगच्छन्ति वा आश्रयम स्वीकुर्वन्ति, मेरो आश्रयलाई स्वीकार गर्छन्, जस्तो भावले स्वीकार गर्छन्, म त्यसै अनुरूप उनीहरूको अगाडि प्रस्तुत हुन्छु। र जस्तो सोच, जस्तो चिन्तन, जस्तो विचार अन्तर्हृदयमा लिन्छन्, म त्यही अनुरूप उनीहरूसँग त्यस्तै नै बनिदिन्छु। भगवान भन्नुहुन्छ, त सज्जन, ये यथा माम प्रपद्यन्ते, यथा माम प्रपद्यन्ते तथा अहं भजामि, जस्तो हुन्छन् त्यस्तै स्वीकार गर्छु। यसको विषयमा म केही दृष्टान्त सुनाउन चाहन्छु। सज्जन, एकजना सिकारी थिए, जीवनभर शिकार खेले। लामो समय कुनै पनि काम गर्दै गएपछि मान्छेलाई आफूले गरिरहेको काम झन्झट लाग्छ। जुन काम गरिरहन्छ त्यो काममा व्यक्ति काम मात्रै गरिरहँदा झन्झट हुन्छ। त्यही भएर त हामी कहिले पिकनिक जाने, कहिले घुम्न जाने, कहिले कहाँ जाने, हरेक व्यक्तिले त्यसरी मनलाई अलिकति भुलाउनपट्टि लाग्छ। नभए एउटा व्यापार आज पनि त्यही पसल रुङ, भोलि पनि त्यही पसल रुङ, पर्सि पनि त्यही रुगेर बस, त्यही कक्षामा पढा कोही कसैलाई, त्यही हिजोकै कुरा दोहोऱ्याइरह, त्यही गाइराख, त्यही नाचिराख। हरेक कलाकार, हरेक व्यापारी, हरेक कर्मचारी सबैलाई एउटै ठाउँमा बसिरहँदा कहिलेकाहीँ मनस्थितिले वाक्क कति गर्नु यो काम भने जस्तो झन्झट लाग्न सक्छ। यी व्याधा सिकारी जङ्गलमा गएर शिकार खेल्थे, यिनलाई कहिल्यै शान्ति थिएन। पछि पछि यिनलाई कस्तो काम पनि मैले लिएछु र जङ्गलमा न केही छ, खोजेर भिडेर लडेर शिकार मारेर खानुपर्ने, पेसा त राम्रो लिइनछु सोच्न थाले। 50 नायका थिए, 60 का हाराहारी पुगिसकेका थिए। व्यक्ति अलि वृद्ध हुँदै गएपछि आँत पनि मर्दै जान्छ, दाँत पनि झर्दै जान्छन् अनि घैँटामा घाम पनि लाग्दै जान्छ। सज्जन, यी व्याधालाई अलिअलि घैँटामा घाम लाग्दै थियो। बाटामा एउटा रुखका फेदमा सानो कुटी बनाएर एकजना सन्त बसेका थिए। उनी जहिले हाँसिरहेको देख्थे यी व्याधा। आज हेर्छन् हाँसिरहेका छन्, भोलि हेर्छन् हाँसिरहेका छन्। यी मान्छेलाई सोध्नु पर्यो, यी किन यहाँ बसे? आएर यी व्याधाले एक दिन यी महात्माका छेउमा आएर सोधे, ए महात्मा साधु, तिमी किन यहाँ बसेका? यो रुखको फेदमा तिम्रो कोही पनि देख्दिनँ धेरै दिनदेखि, सानो बस्ने पनि छाप्रो छ, फेरि हाँसिराखेका हुन्छौ, केले खुसी बनिदिन्छ र तिमी हाँस्छौ? तिमी के खोज्न यो जङ्गलमा आएका? महात्माले विचार गर्नुभयो, यो व्याधालाई अरू धेरै ब्रह्मतत्त्वको ज्ञानको कुरा गरौँ भने के बुझ्ला भन्ने विचार गरेर महात्मा भन्नुहुन्छ, हेर, म शिकार खोज्न जङ्गलमा आएको हुँ। सिकारीले भने पेसासँग मिल्दोजुल्दो कुराकानी आयो भने हरेक व्यक्तिलाई चाख लाग्छ। यिनले भने त्यसो भए म पनि त शिकारै खेल्न आएको हुँ। अनि यी सिकारी फेरि सोध्छन्, तपाईँको शिकार कस्तो शिकार छ भन्नुहोस् त। भनेपछि त दुवैजनाका कुरा मिले। सिकारी भन्छन्, मेरो शिकार त ल मृग हरिण खोज्न आएँ जङ्गलमा भएका, तपाईँको शिकार कस्तो छ? मेरो शिकार त अझै विचित्रको छ, कहिल्यै पक्रन सकिनँ। तिमी त जहिल्यै पक्रिन्छौ तर मैले त पक्रिनै सकिनँ। भनेपछि ए महात्मा भन, तिम्रो शिकार कस्तो छ? म त यस्तो व्याधा हुँ, म यहाँबाट सङ्कल्प गरेर जङ्गलमा पसेँ भने कुनै पनि शिकार नलिई आउँदिनँ, तिम्रो शिकार पक्रिने भयो। तिम्रो शिकार यदि मैले पक्रिदिन सकिनँ भने यत्रो दिनदेखि शिकारका लागि आएका रहेछौ, मलाई पहिले नै भन्नु पर्थ्यो। तिम्रो शिकार पक्रिदिन सकिनछु भने म केही पनि खाँदिनँ, प्राण छोडिदिन्छु, प्रतिज्ञा गरे शिकारीले। सज्जन, यसपछि महात्माले भन्नुभयो, मेरो शिकार त सुन्दर मुखमण्डल भएको, घनश्याम वर्ण भएको शरीर भएको, मेघ जस्तो वर्ण भएको शरीर, अनि पीताम्बर शरीरमा लहराएको पहेँलो वस्त्र लगाएको, शिरमा मुकुट भएको, किरीट कुण्डल लगाएको, हातमा बाँसुरी लिएको भगवान मुकुन्दको स्वरूपलाई वर्णन गरेर सुनाउनु भयो। यस्तो शिकार छ, कहिले देखेका छौ? देख्न त देख्छु तर पक्रिनै सक्दैन। त्यसो भए म अवश्य पक्रिएर ल्याउनेछु, यहीँ बसिराख्नु।
पक्कै यहीँ बस्छौ, महिनौदेखि बसेका व्यक्ति, म भरे लिएर आउँछु। सिकारी गए, महात्मा हाँसिरहनु। सिकारीले चिन्तन गर्न थाले, कहीँ बिर्सिन्छ कि घनश्याम वर्ण, मेघ जस्तो वर्ण भएको, पीताम्बर धारण गरेको, शङ्खचक्र गदा पद्म चार हातमा धारण गरेको, अनि मुकुट शिरमा लगाएको, सुन्दर मुखमण्डल भएको, घुङ्राले केश भएको। उनी सम्झिन थाले, कहीँ शिकार बोल्छु कि, जाल छापेर बसेका छन्, शिकार आउँदैन, हरिण आयो, अरू कोनी के आयो, यो होइन, मैले त महात्मालाई प्रतिज्ञा गरेको छु, केही खान्न भनेको छु त्यो साधुसँग। सज्जन, आज भोलि पर्सि 2-3 दिन भइसक्यो, अब त शिकारी मर्न लागे, तर नभेटुन्जेलसम्म प्राण छोड्ने प्रतिज्ञा छ महात्मासँग। सज्जन, अन्तिममा भगवानको चिन्तन गर्दा गर्दै 5-7 दिनमै यी मूर्छित भए। भगवानले विचार गर्नुभयो, मेरै चिन्तन गर्दै, मेरै स्वरूपको चिन्तन गर्दै गर्दै यत्रो दिनदेखि जाल फैलाएर बसेको, पानी पनि नखाएको यो व्याधालाई मेरो स्वरूपको दर्शन गराउनु पर्यो। भगवान मुरलीधर, भगवान चतुर्भुजधारी भगवान नारायण त्यतिखेरै यो व्याधाको अगाडि आउनुभयो। व्याधा हुक्ली कुक्ली गर्दै थिए, अगाडि आएर भगवान जालमा पसिदिनु भयो। परबाट यिनले हेरे, ओहो जालभित्र त को छ, जस्तो शिकार आफूले खोजिएको त्यस्तै शिकार छ। यी प्रसन्न भए, यत्रो दिन लगाए पनि मैले त भेटेरै छोडेँ शिकार। यिनका शरीरमा भगवानको दर्शन हुने बित्तिकै ऊर्जा बढेर आयो। दौडिँदै दौडिँदै आए, जाल उठाए, त्यसपछि भगवानलाई बोके, अब लगेर ती महात्मालाई बुझाइदिन्छु। महात्माको शिकार लिएर आए, महात्माका अगाडि लिएर आए र बिस्तारै राखे र तिम्रो शिकार जालमा लाएर जस्ताको तस्तै जीवित लिएर आएको छु। महात्मालाई यसरी देखाए। सज्जन, महात्मा कति दिनदेखि चिन्तन गर्दै हुनुहुन्थ्यो, व्याधाले 2-4 दिनको झड्कामा भगवानलाई लिएर आए। त्यस पछाडि यी दुवैजना महात्मा पनि भगवानको दर्शन पाएर मोक्ष भए, व्याधा पनि मोक्ष भएर गयो। व्याधाको थोरै संसर्ग प्रतिदिन दृष्टिको सङ्गत हुनाले गर्दा र आज महात्मासँग जोडिनाले गर्दा ऊ मोक्ष भएर गए। महात्मा ध्यान योगद्वारा मोक्ष भएर गए। त्यसले गर्दा ये यथा माम प्रपद्यन्ते, महात्माले व्याधालाई शिकारकै रूपमा बताएकाले गर्दा शिकारी भक्त मोक्ष भएर गए। त्यसले गर्दा जुन तरिकाले भगवानलाई जसले चिन्तन गर्छ भगवान त्यही अनुरूप बनिदिनुहुन्छ। त्यही भएर भगवान यहाँ के भन्नुहुन्छ, ए यथा माम प्रपद्यन्ते, जसरी मेरो शरणमा आउँछन् म त्यस्तै बनिदिन्छु। शिकारीका लागि शिकारै बनिदिनु। यो भक्तमालको कथा हो सज्जन। त्यसले गर्दा व्यक्तिले जस्तो चिन्तन गर्छ भगवान त्यस्तै बनिदिनुहुन्छ। चिन्तन अनुसारको जीवन पद्धति हुन्छ। अब एउटा सानो सुनाऊ। युधिष्ठिर महाराज राजसूय यज्ञ भगवान श्रीकृष्णले गराएपछि हस्तिनापुरमा साह्रै प्रसन्न भएर जहाँ पीताम्बर धारण गरेको जो देखे पनि नमन गर्नुहुन्थ्यो। कृष्णलाई त नमन साष्टाङ्ग नमनै गर्नुहुन्थ्यो। दुर्योधन जहिल्यै भगवान यी युधिष्ठिरजीलाई चिड्याउन चाहन्थ्यो। एक दिन सुर्तीबारीमा गधा चरिरहेको रहेछ। गधा चरिरहेको देखेपछि दुर्योधनले आफ्ना भाइहरूलाई भन्यो, युधिष्ठिर यही बाटो आउँदैछन्, यो गधालाई एउटा पीताम्बरी ओढाइदिउँ, पहेँलो कपडाले खमलङ्ग छोपिदिउँ। झुक्किएर आएर यो जब युधिष्ठिरले साष्टाङ्ग प्रणाम गर्छ अनि उगारिदिनुपर्छ, तैँले उगार्नु, विकर्णलाई उगार्न लगाउनु भयो। चर्दै गरेको एउटा सानो गधालाई झमलङ्ग ठुलो पीताम्बरले ढाकिदिए, त्यहीभित्र चरिरह्यो गधा। युधिष्ठिर त्यही बाटो आउँदै थिए। युधिष्ठिरले पीताम्बर देख्ने बित्तिकै त्यही साष्टाङ्ग प्रणाम गरे, मेरो मुकुन्द यहाँ कहाँबाट तपाईँ यहाँ आउनुभयो, यो के नाटक खेल्दै हुनुहुन्छ यहाँ आएर? यता विकर्णले वस्त्र ताने, वस्त्र तान्दा त गधा कहाँ गयो गयो, त्यहाँ त भगवान मुस्कुराउँदै हुनुहुँदो रहेछ। विचित्र हेर्नुहोस्, युधिष्ठिरले भगवानको दर्शन पाए, कौरवहरूले दुर्योधनले पनि त्यो देखे। दुर्योधन आश्चर्यचकित भए, अघिको गधा एकछिनमा त न गधा न कृष्ण न युधिष्ठिर, दुर्योधन लज्जित भए, मैले सपना देखेँ कि विपना देखेँ। त्यही भएर भगवानको यो संसार, भगवानले रचेको सृष्टिमा भगवानको विचित्र लीला छ।
यही हो, ये यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्। भक्तले जसरी आफ्नो शरणमा आउँछन् त्यसै नै भगवान शरण दिनुहुन्छ। यद्यपि अहिले सुन्दा भौतिकवादी दृष्टिले विज्ञान सम्मत नहुन सक्छन् यी कथाहरू, तर विश्वासका दृष्टिले, आस्थाका दृष्टिले, वैचारिक दृष्टिले र अनुभूतिजन्य ज्ञानका दृष्टिले यी तथ्यहरू युगीन तथ्यहरू र यी युनिभर्सल ट्रुथ जुन प्लेटोले भन्छन् शाश्वत सत्य कुरा हो। शाश्वत सत्यको स्वरूपको वर्णनै असम्भव छ। तसर्थ सज्जन भगवान भन्नुहुन्छ जसरी मेरो शरणमा आउँछन् म त्यसै नै शरण दिन्छु। त्यही भएर जस्तो भए पनि व्यक्ति भगवानको शरणमा भरसक व्यक्ति सुखी बन्नका लागि, गलत चिन्तन लिएका व्यक्तिहरू दुखी बन्छन् भगवानका शरणमा गएर उनीहरूको चिन्तन अनुसार। त्यही भएर अन्तर्हृदयमा सद्विचार, सद्भाव, सत्सङ्ग, सहानुभूति, करुणा, मैत्रता, प्राणी मात्रमा दया र सद्भाव हृदयमा राख्यो भने भगवानले सद्विचार र प्रदान गर्नुहुन्छ र व्यक्ति सदैव सुखी, आनन्दित, आह्लादित बन्न सक्दछ। सज्जन, आजको प्रस्तुति यही प्रस्तुतिका साथमा म विराम लिन्छु। ओम नमो भगवते वासुदेव।